देख्नुभयो देशमा राष्ट्रवाद, खोक्रो राष्ट्रवाद। अहिले हेर्नुभयो नि केपी शर्मा ओलीको राष्ट्रवाद कस्तो रहेछ हेर्नुभयो। मैले त्यतिखेरै पनि भनेको थिएँ, यो जेठ 31 गते जब नयाँ नक्सा पारित भयो त्यति बेलै मैले के भन्ने गरेको थिएँ भन्दा यी हात्तीका चपाउने र देखाउने दाँत मात्रै हुन्। राजनीतिको परिचय, राजनीतिको अर्थ, राजनीतिको परिभाषा भनेर मैले त्यतिखेरै दिएको थिएँ। राजनीति भनेको एक व्यक्तिले अर्को व्यक्तिलाई गर्ने राजनीति नेताले गर्छ, एकदेखि दोस्रो व्यक्तिमा गर्ने राजनीति सासु बुहारीमा हुन्छ, यानि कि टिभी सिरियलहरूमा हामी देख्न सक्छौँ। अनि एकदेखि तेस्रो व्यक्तिलाई गर्ने राजनीति चालबाजी हुन्छ र एकदेखि चौथो व्यक्तिलाई गर्ने राजनीति चाहिँ धोकेबाज हुन्छ। राजनीतिका सूत्रहरू यसरी बुझ्दा स्पष्ट भइन्छ। विगतमा ध्यान नदेऊ, भविष्यको सपना नदेख, वर्तमानमा आफ्नो ध्यान लगाऊ। मूर्खहरू सोचेर मात्रै बसिरहन्छन्, बुद्धिमानहरू प्रश्न गर्छन्। किन तिमी आफू कमजोर छु भन्ने सोच्छौ? आँखा खोल र आफूभित्र हेर, आफूलाई बुझ, तिमी कैयौँ गुणा बलियो छौ। टाउको पछाडि फर्काएर अगाडि हिँड्न खोज्यौ भने तिमी लड्छौ। पछाडि फर्केर नहेर अगाडि बढ। सम्पूर्ण नेपाली जनता अगाडि बढ्नुपर्छ। हामी पछाडि फर्केर हेर्न हुँदैन। अब यिनीहरूका ललाइ फकाइमा, यिनका झुट विद्यामा लाग्नै हुँदैन, नत्र देश भोलि गएर विश्वको रुवान्डा, गिनी, मालरी, लाइबेरिया यस्ता देशहरूमा लैजानेछन् यिनीहरूले। हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण इष्टमित्र, आफन्तजन लगायत शुभचिन्तकहरूमा हाम्रो नेपाल हामी नेपाली अभियानका सम्पूर्ण परिवारमा सुख, शान्ति, समृद्धि एवं उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्दछु। देश विदेशमा रहनुहुने राष्ट्रप्रेमी, न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू, नेपाली नागरिकप्रति उच्च सम्मानका साथ हृदयदेखि नमन छ। जो जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनु, व्यस्त रहनु, खुसी रहनु, सुखी रहनु। मेरो तर्फदेखि सदैव हजुरहरूप्रति बडा दशैंको फेरि पनि शुभकामना हृदयदेखि नै दिन चाहे। हजुरको घर दैलो, हजुरको आँगनी, हजुरको प्लेटफार्ममा म फेरि पनि आज उपस्थिति भएको छु। दुई चारवटा शब्द केवल मात्र ल्याएर। राष्ट्रवादी त्यति बेला केपी शर्मा ओलीले के भन्नुभएको थियो, जब नयाँ नक्सा पारित भएको बेलामा तराई र मधेसबाट तातो हावा चल्छ, यो तातो हावा चलेको जब हिमालको चिसो हावासँग आएर मिसिन्छ अनि त्यो चिसिएर जान्छ, त्यो हिमालय मिनरल वाटर पानी भएर चिसो भएर जान्छ भन्नुको अर्थ त्यति बेला नै मैले मूल्याङ्कन गरिसकेको थिएँ, मैले व्याख्या विश्लेषण गरिसकेको थिएँ। किन भन्दाखेरि त्यति बेला हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानले हाम्रा केन्द्रीय संयोजक ज्ञानेन्द्र शाहीले नेतृत्व गरेर आन्दोलनलाई चर्काइरहनु भएको थियो काठमाडौँ उपत्यकामा। त्यति बेला त्यो आन्दोलनलाई मत्थर बनाउनको निमित्त, त्यो आन्दोलनलाई निस्तेज पार्नको निमित्त, त्यो आन्दोलनलाई शान्त बनाउनको निमित्त एउटा यो केवल राजनीति चाल मात्रै गरेका हुन् केपी बाले। त्यति बेला नयाँ नक्सा जारी गरे जस्तो गरेर राष्ट्रवादी देखाए देशलाई, जनतालाई वाह वाह हाम्रा केपी भनेर दुनियाँले शुभकामना दिए। दुनियाँले केपी नै हो देशको हिरो भनेर भने मैले चाहिँ जिरो नै मानेको थिएँ। मैले शुभकामना पनि दिएको थिइनँ र मैले यो 1% पनि पत्याएको थिइनँ। यिनीहरूका झुट हुन्, मैले भनिसकेको छु बार बार, हात्तीका देखाउने र चपाउने दाँत। तपाईँ हामी नेपाली जनतालाई सधैँभरि रुलमा ल्याउने र एक गाँस भात दिएर माखाहरू त्यहाँ भन्किरहने, आफू माथि बसेर गमागम भात खाने रणनीति हो। टाउकामा टेक, ढाडमा टेक र टाउकामा हान भन्ने रणनीति अपनाएका छन्। तसर्थ सम्पूर्ण 3 करोड नेपाली जनता, पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका र देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइलाई म के आग्रह र के आह्वान गर्न चाहन्छु, अब देश अझै पनि यिनीहरूको हातमा 5-7 वर्ष दिने हो भने हाम्रो मुलुक र देश रहँदैन। अबको नेतृत्व भनेको युवा वर्गले लिनुपर्छ। यस्ता राष्ट्रघाती देशको खोला नाला जङ्गलहरू बेच्ने, नदी नालाहरू बेच्ने, आफ्नो सीमा नै भूभागै अर्कालाई हातमा दिइदिने यस्ताबाट अब देशले प्रगति र विकसित हुन सक्दैन। तसर्थ अब तपाईँ हामीले अब जुझारु रूपमा बुलन्द आवाजका साथमा एकसाथ काँधमा काँध हातमा हात मिलाएर आउनुहोस्। अब तपाईँ हामीले यो देशको नेतृत्व गर्न जरुरी छ, नत्र भने अब देश रहनेवाला छैन। तसर्थ आउनुहोस्, अब सम्पूर्ण युवा वर्गहरू जति 80 लाख युवाहरू एकजुट भएर आउनुहोस्। देशको नेतृत्व तपाईँ हामीले लिन जरुरी छ। यिनीहरूले 12 वर्षमा के गरे? एकले अर्कालाई दोषारोपण गर्दै, एकले अर्कालाई वाद विवाद गर्दै, तर्क कुतर्क गर्दै देशमा एउटा पनि विकासको नाममा बी पनि बनाएनन्। यिनले सरकारी तलब, सेवा सुविधा, भत्ता, रासन पानी बराबर लिइरहे, बराबर खाइरहेका छन्। तपाईँ हाम्रो रेमिटेन्स, तपाईँ हामीले तिरेको करको दुरुपयोग भएको छ, सदुपयोग भएको छैन। यदि देशमा स्वास्थ्य र शिक्षा, रोजगार जस्तो चिज फेरि पाइँदैन भने तपाईँ हामीले के का लागि कर तिर्ने, किन कर तिर्ने? हामी अब सरकारी करलाई सम्पूर्ण 3 करोड नेपाली जनताले बहिष्कार गरौँ। अब यो कर हामीले तिर्न हुँदैन, किनभने यो कर तिरे बापत हामीले सेवा सुविधाहरू हामीले पनि पाउनुपर्छ। फ्रीमा स्वास्थ्य शिक्षा सेवा पाउनुपर्छ, निशुल्क गुणस्तरीय उपचार हामीले पाउनुपर्छ, स्वदेशमै रोजगारी पाउनुपर्छ। अहिले हाम्रो पिँढीहरू कति दुःख भोगेर मरे, हामी पनि कति दुःख अर्काको देशमा 12 घन्टा 18 घन्टा सकी नसकी दबाई खाँदै, हामी बासी भात खाँदै हामीले कसरी ड्युटी निभाएका छौँ यो ज्यानले। कि संसारमा 3वटा व्यक्ति मात्रै बुद्धिजीवी, सक्षम र दक्ष भएका छन् आजसम्म। संसारका इतिहास हेर्नुहोस्, या त नम्बर 1 सबैभन्दा दुःखको सामना गरेको व्यक्ति जान्ने हुन्छ, या त सबैभन्दा धेरै अवलोकन गरेको व्यक्ति जान्ने हुन्छ, या त सबैभन्दा धेरै पढेको व्यक्ति जान्ने भएको छ। यति 3वटा स्तम्भ खम्बा हुन् यिनका, जान्ने र बुझ्ने भनेका यति 3जना मात्रै हुन्, बाँकी सब अयोग्य छन् यी संसारमा। तसर्थ आउनुहोस्, अब तपाईँ हामीले देशको नेतृत्व लिनुपर्छ युवावर्गले, नत्र भने देश रहँदैन। हाम्रा फेरि हाम्रा छोरा नातिहरूको लागि यसरी बाँचुन् कि आफ्नै देशमा खुन पसिना बगाउन पाउन्, आफ्नै देशमा काम गर्न पाउन्, आफ्नै देशमा उद्योग धन्दा खोल्न पाउन्। हाम्रो देश संसारको उत्कृष्ट देश छ, संसारको स्वर्गभन्दा सुन्दर देश छ। एउटा स्वर्गको टुक्रा हो, सुनको टुक्रा, हिरा मोतीको टुक्रा हो हाम्रो देश। विश्वमा हाम्रो देश जस्तो कोही पनि छैन। त्यसकारणले हेर्नु, अमेरिकामा जम्मा 2% किसानमा आधारित कृषकहरूले उसले वर्षमा अरबौँको गहुँ बेच्छ, करोडौँको धान बेच्छ। हाम्रो देश कृषि प्रधानको 80% कृषक भएको देशमा भोक बिमारीले मर्नुपर्ने अवस्था आएको छ नेपाली जनता। अब तपाईँ हामीले यसको बारेमा सोच्ने कि नसोच्ने? मनोकामनामा गोर्खामा फलेका त्यस्ता लाखौँ सुन्तलालाई त्यसलाई विश्व व्यापारमा प्रबन्धन गर्ने सपना देख्न पर्यो। अब तपाईँ हामीले देशभित्रै रोजगार खोज्नु पर्यो। ढुङ्गा चट्टा खानेहरू छन्, सालका खानेहरू छन्, अमूल्य जडीबुटीहरू छन्, तिनलाई रिसर्च गर्नु पर्यो। हिमालय मिनरल वाटर पानी भनेर विश्व संसारलाई बेचिदिउँ। 4000 भन्दा बढी हाइटबाट झरना चिसो कलकल बगिराखेको छ देशमा। देशमा कस्ता राम्रा धार्मिक स्थलहरू, पर्यटक स्थलहरू छन्, त्यसको कहिले निरीक्षण गरेका छन् यिनीहरूले? खालि कसरी हुन्छ नेपाली जनतालाई चुतिया बनाउने, नेपाली जनतालाई बेकुफ बनाउने, नेपाली जनतालाई भेडा बनाएर यिनीहरूले सिद्ध्याइसके, देश पनि अर्काको हातमा दिने। यस्ता पनि राजनेता, यस्ता पनि मन्त्रीहरू हुन्छन्, यस्ता पनि राष्ट्र प्रमुखहरू हुन्छन्। अरे यार, कहीँ भी जाऊ, जसले पनि यार त्यही भन्ने कुरा। मैले विश्वका धेरै मानिसहरूसँग कुरा गर्ने गर्छु, धेरै फिलिपिनी, इन्डोनेसिया, बङ्गलादेशी, पाकिस्तानीहरूसँग मैले कुरा गर्छु। फिलिपिनी सबैले के भन्ने गर्छन्, तेरो देशको प्रधानमन्त्रीहरू पञ्चप्रधानहरू त पैसामा बिक्छन्, त्यही भएर तेरो देशको इज्जतै छैन, न प्रगतिशील छ न त विकसित नै छ। तर संसारको धनी देश नेपाल हुन्थ्यो। यदि हाम्रो त्यत्रो पानी जलस्रोतको दोस्रो धनी देश भनेको नेपाल, त्यो पानीलाई हामीले रोकेर हाइड्रो पावर मिसिन फिट गरेर निकालेर पुरै देशका किसानहरूलाई पानी, बत्ती, बिजुली फ्री गरिदिन पर्छ। संसारकै ताकतवान र शक्तिवान देश बन्छ हाम्रो। संसारमा जसरी अहिले इजरायलले आफ्नो देशको ब्रान्ड नम्बर 1 कायम गरेको छ, त्यसरी नै हामीले कायम गर्न सक्छौँ, विश्वमा आफ्नो परिचय दिन सक्छौँ। अहिले यिनी नेताहरूले गर्दा विश्वमा हाम्रो नेपाली भन्दा बेइज्जत भएको छ, इज्जत पनि छैन भन्दै सम्पूर्ण 3 करोड नेपाली दाजुभाइहरू एकजुटका साथमा, एक आवाजका साथमा आउनुहोस् भन्दै अहिले म बिदा हुन चाहन्छु। जय नेपाल, जय स्वाभिमान।